अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ त्यस्तो जसले चाहिँ तपाईँको फ्युचरमा त्यसले हेल्प गर्छ? के तपाईँहरू कुनै स्किलहरू डेभलप गर्दै हुनुहुन्छ? के तपाईँहरू त्यस्तो चिजहरू पढ्दै हुनुहुन्छ, त्यस्तो चिजहरू हेर्दै हुनुहुन्छ जसले चाहिँ तपाईँलाई फ्युचरमा गएर हेल्प गर्न सक्छ, त्यसले केही तपाईँलाई रिटर्न ब्याक दिन सक्छ? के तपाईँहरू त्यस्तो कुरामा इन्भेस्टेड हुनुहुन्छ? छैन भने तपाईँहरू चाहिँ मैले मेरो लाइफमा जे रिग्रेट गर्छु तपाईँहरू त्यही कुरो गर्दै हुनुहुन्छ। मैले मेरो लाइफमा अहिले म जुन फेजमा छु, मैले आएर चाहिँ अहिले म के कुरो रिग्रेट गर्छु भने मैले यो जुन स्किल डेभलपमेन्ट, जुन यो ट्रेडिङ छ, जुन यो इन्भेस्टमेन्ट फिल्डमा म अगाडिदेखि किन लागिनँ? अगाडिदेखि लागेको भए म अहिले जुन फेजमा छु अहिले म यो एक वर्ष अगाडि वा 2 वर्ष अगाडि त्यो फेजमा हुन्थेँ र यो फेजसम्म आउन्जेलसम्म मैले धेरै कुराहरू सिकिसक्थेँ, धेरै कुराहरू लर्न गरिसक्थेँ र धेरै मैले मेरो पोटेन्सियल अर्निङ गर्ने पोटेन्सियल पनि बढाइसक्थेँ भन्ने मलाई लाग्छ। र त्यही कुरो चाहिँ मेरो बिगेस्ट रिग्रेट हो मेरो लाइफको कि मैले चाहिँ जुन बेला चाहिँ म एज अ भनौँ 18 वर्ष 18 वर्ष जब पुगेँ म, त्यो बेलादेखि चाहिँ मैले यी कुराहरूमा ध्यान दिइनँ, स्किल डेभलपमेन्टहरू, नलेज बढाउने कुराहरूमा मैले बढी ध्यान दिइनँ। गेमहरू खेल्ने, पब्जी खेल्ने, साथीहरूसँग घुम्न जाने, कतै के भयो बाहना बनाउनु तर घुम्न जाने, त्यस्तो कुरोहरूले चाहिँ अहिले धेरैजना त्यस्तो पनि हुन्छ होला जो चाहिँ यो कुराहरूमा फसिराख्नु भएको छ होला। र त्यो कुरोहरूले केही मलाई फाइदा गरेको छैन र अहिलेसम्म त्यो कुराहरू मैले गरेर म प्राउड फिल पनि भएको छुइनँ र त्यो कुराहरू म अहिले रिग्रेटै मात्रै गरिरहेको छु। किनकि यदि म यो अहिले जुन फेजमा छु, यदि म धेरै पनि होइन, यदि म यो फेजमा एक वर्ष अगाडि थिएँ भने यो फेजमा आउन्जेलसम्म मैले धेरै अरू एक्स्ट्रा, जसरी चाहिँ हामीले कुनै ठाउँमा इन्भेस्ट गर्दाखेरि पैसा अब त्यो टाइम बित्दै गएपछि जसरी कम्पाउन्डिङ हुँदै जान्छ, झन् डबल डबल ट्रिपल फोल्ड हुँदै जान्छ, तपाईँको त्यो स्नोबल इफेक्ट भन्छ नि, त्यस्तै हुन्छ। जति तपाईँले आफ्नो करियरमा स्किल डेभलप गर्दै जानुहुन्छ, तपाईँको जब चाहिँ 5 वर्ष 6 वर्ष हुन्छ त्यसपछि चाहिँ तपाईँको नलेज फोल्ड हुँदै जान्छ, कम्पाउन्ड हुँदै जान्छ। सुरु सुरुमा बिस्तारै कर्भ, लर्निङ कर्भ अगाडि बढ्दछ भने जुन बेला चाहिँ धेरै टाइम बितेर तपाईँले एक्सपिरियन्स लिनुहुन्छ त्यसपछि चाहिँ यस्तो डिप कर्भ माथि जान्छ। त्यही भएर यो जुन बितेका एक वर्ष छ, यो बितेको एक वर्षमा मैले जति कुरा लर्न गरेको छु त्यो अगाडिको 3 वर्षभन्दा पनि धेरै हो। र अब आउने यो जुन इयर 2026मा जुन ट्रेडिङहरू म यो गर्छु, जुन म एक्सपिरियन्स लिन्छु, जुन मैले मेरो रिभ्यूहरू हेर्छु चार्टहरूको र मेरो ट्रेडहरूको, त्यसपछि म के स्योर छु भने जुन मैले अघिल्लो वर्ष एक वर्ष जति सिकेँ त्यो मैले यो वर्ष त्योभन्दा डबल सिक्छु। किनकि प्लस आफ्नो टेक्निकल नलेज त छँदैछ, प्लस एक्सपिरियन्स पनि छ। त्यही भएर मेरो चाहिँ रिग्रेट के हो भने मैले सानै उमेरदेखि, मतलब सानो भनेपछि मैले बुझ्नु 18 है, 18 चाहिँ कट्नु है यो कुराहरूमा, किन 18 जस्तै 15-16 वर्षदेखि चाहिँ यो कुराहरूको प्रेसर लिनु पर्दैन। आफ्नो चाइल्डहुड छ, आफ्नो फ्रेन्ड्सहरूसँग इन्जोय गर्नुहोस्, 18 वर्षसम्म चाहिँ इन्जोय गर्नुहोस्। तर जुन बेला चाहिँ गर्ने बेला आउँछ जस्तै 18, 19, 20, त्यो बेलादेखि चाहिँ तपाईँले सोच्ने बेला भएको हुन्छ। किनकि अब तपाईँले के बुझ्नु जरुरी छ भने यो भनेको अहिले टेक्नोलोजीको फिल्ड हो। यहाँनिर भनेको सकेसम्म हामीले कसरी चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छौँ, कसरी लगानी गर्न सक्छौँ। अब लगानी भन्ने पैसै मात्र हुँदैन, आफ्नो स्किल पनि एउटा लगानी हो होइन। स्किल भनेको तपाईँले आफ्नो टाइम लगानी गरेर आफूले स्किल कमाउनुहुन्छ हो। अब स्किल के के चाहिने छ यो नयाँ टेक्नोलोजीको फिल्डमा, के के स्किलहरू इम्पोर्टेन्ट छ, त्यस्ता स्किलहरू चाहिँ तपाईँले सिक्नतिर ध्यान दिनु। यो अहिलेको जुन टेक्नोलोजीको के छ मागहरू, त्यो कुरोहरू जस्तै अहिलेको हामीले हेर्ने हो भने अब ट्रेडिङ भनेको त सदाबहार पहिलेदेखिकै हो, किनकि अब त्यसमा पनि के चेन्जेसहरू त छन् होइन। इन्भेस्टमेन्ट लगानी भनेको त पहिलेदेखिकै हो, यो कुनै नयाँ कुरो होइन, तर रिसेन्टली हाइप आएको र अहिले एउटा अपर्च्युनिटी चाहिँ रिसेन्टली 3-4 वर्षदेखि अपर्च्युनिटी हामीले के पाएको छौँ भने हामीले पफ फर्म पाएको छौँ। यो एउटा राम्रो अपर्च्युनिटी हो ट्रेडिङ हुन लाग्नेलाई। र अरू नै हामीले स्किलहरू कुरा गर्ने हो भने भिडियो एडिटिङ, फोटो एडिटिङ होइन। अब यो एआईहरूले बनाउँदा हुन्छ, एआईले जब खान्छ भन्छन्, तर त्यस्तो हुँदैन। जब सबै कुराहरू एआईले बनाउँछन्, त्यो चिप आर्टहरू बनाउँछन्, त्यसपछि झन् मान्छेले बनाएको ह्यान्ड ड्रन, मान्छेले बनाएको, मान्छेले एडिट गरेको भन्नेको झन् के भन्छ त्यसको भ्यालु बढ्छ र त्यसरी नै पपुलर हुँदै जान्छ। जति एआई बढ्दै जान्छ त्यति मान्छेको ह्यान्ड ड्रन त्यति बढ्दै जान्छ होइन। जति जस्तै अहिलेकै कुरा गरौँ न, जस्तै अहिले सब्जीहरू सबै विषादी हालेको विषादी हालेको हुन्छ होइन। कुनै फेजमा चाहिँ सानो सानो सब्जीहरू थियो होला अर्ग्यानिक, तर दबाई हालेर ठुल्ठुलो बनाएर ठुल्ठुलोको धेरै बिक होला त्यो एउटा कुनै इरामा होइन, त्यो एउटा टाइममा।
तर अहिले के छ भने ठुलो सब्जी होइन, अर्ग्यानिक सब्जीको बढी भ्याल्यु गर्छ नि मान्छेहरूले। हो, यस्तै गरेर पछि गएर एआईको नि के हुन्छ भने एआई ड्रोन सबैले गर्न सक्छ होइन, तपाईँको 7 वर्षको 8 वर्षको पनि गर्न सकेपछि त त्यसको भ्यालु घट्दै जान्छ र रियल आर्टिस्टले बनाएको आर्ट भनेर चाहिँ पछि गएर चाहिँ यसले भ्यालु पाउन सक्छ। त्यही भएर यो कुरोहरू चाहिँ हामीले बुझ्नुपर्छ यसरी। अब यो कुरोहरू कसरी बुझ्नु, मैले चाहिँ के म जन्मिँदाखेरि यो कुरो नलेज लिएर आएको त मैले तपाईँलाई भनेँ मेरो बिगिनिङ फेजहरू म 18-19 फेजमा म पनि त्यही नै हो, पब्जी खेल्ने साथीहरूसँग वेबसाइटमा हल्ला गर्ने त गर्ने त्यही नै हो है। तर यो कुरोहरू कसरी डेभलपमेन्ट हुँदै जान्छ भने तपाईँहरूले के चिज कन्ज्युम गर्नुहुन्छ युट्युबमा, फेसबुकमा, टिकटकमा के हेर्नुहुन्छ तपाईँहरू? टिकटकमा पनि त्यही पहिले त मेरो जड के हो भने मान्छेहरू अहिले नेपालीहरू जस इम्प्रुभ नहुन सक्नु भनेको मैले भनिहालेँ सोसियल मिडिया हो। सोसियल मिडिया सबसे पहिलो सोसियल मिडिया क्विट गर्नु र युट्युब भनेको क्विट गर्न सकिँदैन, तर युट्युबमा पनि क्रिएटरहरू कस्तोलाई हेर्दै हुनुहुन्छ त, आफूलाई के कुरामा चासो छ त्यस्तै चिजहरू मात्रै हेर्नुहोस्। जस्तै मैले ट्रेडिङप्रति धेरै चासो भने मैले ट्रेडिङकै मात्र कन्टेन्टहरू पाएँ हेरिरहेको हुन्छु, तर स्ट्राटेजीवाला होइन, डकुमेन्ट्री, इन्टरभ्यू यस्ता टाइपको कुराहरू धेरै कन्ज्युम गर्छु म। र अर्को कुरो भनेको सेल्फ हेल्प बुकहरू पढ्नुहोस्। त्यो बुकहरू पढ्दाखेरि के हुन्छ भने तपाईँको थिङ्किङ चेन्ज हुन्छ, किनकि हामीलाई त्यस्तो खासै स्कुलमा कलेजमा त्यस्तो आफ्नो इम्प्रुभ हुनलाई त्यस्तो केही पनि पढाएको छैन। हामीलाई पढाउनु सिर्फ काममा कसरी जब इन्टरभ्यू कसरी फेस गर्ने र कोही एउटा काम कसरी गर्ने, त्यतिमा हामीलाई बढी फोकस दिएर काम गराएको हुन्छ, पढाएको हुन्छ। तर जुन यो बुकहरू छन्, जुन चाहिँ त्यो वर्ल्ड रिनाउन्ड मान्छेहरूले लेखेको बुकहरू छ, यो बुक पढ्यो भने चाहिँ हामीले नेपालभित्र होइन वर्ल्ड एज अ होल वर्ल्डले कसरी सोध्छ भनेर त्यो कुरोहरू बुझ्छु। त्यही भएर मैले चाहिँ के हो भिडियो धेरै धेरै दिनदेखि बनाउन कोसिस गरिरहेको थिएँ र अहिले पनि म धेरै कुराहरू रिग्रेट गर्छु। जस्तै म के कुरो रिग्रेट गर्छु भने अहिले म अब यो नेपालको लागि अलिकति इलिगल बन्न जान्छ होइन, किन हो होइन, अब यो मान्छेहरूलाई किन नेपालीहरूले चाहिँ किन सप्रेस गरेर आएको छ। तपाईँहरूले ट्रेडिङ फिल्डमा आउनुभएको छ भने एउटा कुरो तपाईँले सोच्नु भएकै होला, मैले बिटकोइनमा 2 वर्ष 3 वर्ष अगाडि इन्भेस्ट गरेको भए अहिले म यति हुन्थेँ यस्तो हुन्थ्यो भनेर सोच्नु भएकै होला होइन। हो, त्यो कुरो म रिग्रेट गर्छु। र अर्को कुरो केमा रिग्रेट गर्छु भने कमोडिटीहरू होइन, कमोडिटीहरूमा पनि लगानी गरिनँ, मतलब गोल्डमा। अहिले गोल्डको तपाईँले प्राइस हेर्न सक्नुहुन्छ कत्रो स्पाइक भएको छ। तपाईँले धेरै पनि यो हेर्नु पर्दैन, 2 वर्ष अगाडिकै प्राइस हेर्नुहोस् र अहिले हेर्नुहोस्, र बिटकोइनको पनि तपाईँले 1 वर्ष अगाडिकै मात्रै हेर्नुहोस्। र त्यो कुरो हेर्दाखेरि चाहिँ के छ भने मलाई चाहिँ के लाग्छ भने मैले अलिक अगाडिदेखि नै बिटकोइनमा लगानी गर्नुपर्ने रहेछ होइन, इलिगल भनेर डराएर मैले इन्भेस्ट गरिनँ भन्ने जस्तो लाग्छ। अब यो कुरो भनेको मैले त्यो तपाईँहरूलाई के भन्छ इन्करेज गर्नु चाहिँ खोजेको होइन, तर पनि त्यो एउटा आउँछ होइन। अब त्यत्रो हेभी इन्भेस्टमेन्ट गर्नु भनेको नि होइन, जस्तै हामीले सेयर बजारमा लगानी गर्छौँ त्यत्रो एमाउन्ट त हामीले गर्नु सक्दैनौँ, किनकि तपाईँलाई थाहा नै छ कमोडिटी बिटकोइन भनेको एकदमै चाहिँ भोलाटाइल मार्केटहरू हुन्। तपाईँले सेयर मार्केटमा रियली देख्नुहुन्छ होला ठुल्ठुलो मुभहरू, जस्तै 10% 20% बढेको देख्नुहुँदैन, किनकि सर्किट लागिहाल्छ कति पर्सेन्ट बढेपछि भने। बिटकोइन त के छ भने तपाईँको एकै दिनमा पनि 50% नै पनि घट्न सक्छ, त्यस्तो चान्सेसहरू छ। कुनै एउटा न्युज आयो भने अहिले जति छ प्राइस त्यसको डबलै एक दिनमा पुग्न सक्छ, त्यसैले यस्तो भोलाटिलिटी छ। गोल्डको पनि त्यही नै भइहाल्यो होइन, आज 5600मा छ भने भोलि 4600मा पुग्न सक्छ, त्यस्तो छिटो छिटो प्राइस चेन्ज हुन्छ। त्यही भएर यो कुरोहरूमा चाहिँ अलिकति अब हामीलाई इलिगल छ, हाम्रो देशको ल चाहिँ फलो गर्नुपर्ने हुन्छ, तर पनि मैले सम रिग्रेटहरू छ। अब यो बिटकोइनमा यो गोल्डहरूमा लगानी गर्ने तरिकाहरू त छैन, नेपालले हामीलाई दिएको त छैन, तर पनि के कसम हामी अब जस्तै बाहिर बसेकोलाई अलिकति सजिलो पर्छ भने तपाईँहरूले यसो महिनाकै जो धेरै नभए पनि $10 जस्तो यसो एसआइपी टाइपको इन्भेस्ट गर्दाखेरि मलाई बेटर छ जस्तो लाग्छ है। तर त्यो तपाईँहरूले बुझ्नुपर्छ रिस्क एकदम धेरै छ भनेर, र रिस्क पनि धेरै छ रिटर्न पनि धेरै छ भनेर त्यो कुरो बुझ्नुपर्छ। र अर्को कुरो के हो भने यदि तपाईँहरू 18-19 वर्षको हुनुहुन्छ भने तपाईँहरूले एउटा चिज के गर्न सक्नुहुन्छ भने इन्भेस्टमेन्ट गर्नको लागि बिना ह्यासल एसआइपी गर्न सक्नुहुन्छ होइन। यो मैले एसआइपी पनि म अहिले गरिरहेको छु, किनकि अब बढी फोकस मैले फोरेक्समा दिइरहेको छु भने चाहिँ मलाई त्यो नेप्सेको चार्ट हेरेर एनालाइसिस गर्ने मलाई त्यस्तो त्यो टाइम छैन भनौँ न, म दुईतिर फोकस त्यसरी दिन सकिँदैन होइन। मान्छे भनेको तपाईँलाई थाहा नै छ, मल्टिटास्किङ गर्न सकिन्छ तर पनि फोकस केन्द्रित एकतिर दुईतिर गर्न सकिँदैन। तपाईँको अब जस्तै युरो युएसडी जस्तै एउटै चार्ट भए पो त म त्यसमा ट्रेड गर्ने, जस्तै नेप्सेमा त चार्ट थियो र नेप्सेमा ट्रेड गर्ने ल्याउँथ्यो भने चाहिँ जस्तो इन्डिसिस हामीले गर्छौँ नि ट्रेड, त्यसो ल्यायो भने चाहिँ नेप्सेको चार्ट ल एउटा छ यसमा ट्रेड गर्छु भनेर गर्न मिल्थ्यो, तर त्यस्तो गर्न मिल्दैन।
हामीले स्पेसिफिक स्टकहरू हेर्नुपर्ने हुन्छ, त्यसको के छ होइन, राइट सेयर के बोनस सेयर आउन आँटेको हुन्छ, भोलिपल्ट प्राइस कति घटिदिन्छ, हो त्यो कुरोहरू ध्यान दिन सकिँदैन। त्यही भएर चाहिँ एउटा बेस्ट हामीले के गर्न सक्छौँ भने यदि लगानी गर्न चाहनुहुन्छ होइन, त्यस्तो सोच छ भने चाहिँ, जस्तै म जस्तो रिग्रेट गर्न चाहँदैन भने चाहिँ मैले अलिक बेलैदेखि लगानी गर्नुपर्ने रहेछ भनेर तपाईँको त्यस्तो सोच नआओस् भन्ने चाहनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्छु भने एसआइपी गर्नुहोस्। अब एसआइपी भनेको मिनिमम 1000 छ होइन, मिनिमम 1000 छ, तपाईँले मन्थली, क्वार्टरली वा इयरली गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भने मन्थली 1000को चाहिँ एसआइपी गर्नुहोस् बेलैदेखि होइन। महिनामा 1000 जस्तै तपाईँले अर्निङ गर्नु हुँदैन होइन, अर्निङ गर्नु हुँदैन भने 1000सम्म तपाईँले महिनामा 1000 सोमा मलाई म्यानेज गर्न सक्नुहुन्छ जस्तो लाग्छ है। यो लगानी गर्नलाई भनेपछि त जसले पनि दिन्छ नि त तपाईँलाई होइन, किनकि हामीले त्यो के अरे ब्याङ्कहरूमा लगानी गर्ने भनेर त्यो तपाईँको त्यो बुक लिएर आउँछन् नि कलेक्ट गर्नेहरू, तिनीहरूलाई हामी दिइरहन्छौँ नि दिनमा 500 भनेपछि। त्यसरी नै हामीले पनि महिनामा 1000सम्म चाहिँ एउटा जस्तै एसआइपी छान्नुहोस् राम्रो, तपाईँहरूले कुन गर्नुहुन्छ होइन, रिसर्च गरेर एउटा ठाउँमा चाहिँ 1000 लगानी गर्नुहोस्। अब 1000 भनेको धेरै होइन होइन, तर पनि केही नगर्नुभन्दा यो गर्नु राम्रो हो, इन्भेस्टमेन्ट गर्नु राम्रो हो होइन। र यो कुरो भनेको जस्तै अब एसआइपी गर्नुभयो र कुनै महिना तपाईँसँग 1000 रुपियाँ छैन भने तिर्नै पर्छ भन्ने छैन। जस्तो तपाईँसँग कुनै महिना पैसा भएन र म्यानेज गर्न सक्नु भएन भने तपाईँहरूले अर्को अब जुन मन्थमा तपाईँसँग होला धेरै त्यो बेला फेरि इन्भेस्ट गरिदिँदा हुन्छ, त्यसो गर्न मिल्छ। तर अरू जुन पेमेन्ट जस्तो तपाईँले स्किप गर्नुभएको चाहिँ पेन्डिङमा बसिरहेको हुन्छ, तर जुन बेला तपाईँसँग हुन्छ तपाईँले त्यसरी नै इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँलाई यो मन्थमा गर्नै पर्छ होइन भने क्यान्सल हुन्छ भन्ने हुँदैन। तपाईँहरूसँग पैसा छ भने तपाईँले इन्भेस्ट गर्दा हुन्छ, होइन भने पेन्डिङमा रहिरहेको छ तपाईँले आरामले तिर्दा हुन्छ। जुन बेला अब कुनै बेला बढी पैसा पनि आउन सक्छ होइन, त्यो हो। र मैले भन्दै आएको छु तपाईँले स्किल डेभलपमेन्ट गर्नुपर्छ र बेलैदेखि नै मैले कसरी चाहिँ टाइम लगानी गरेर मेरो स्किल डेभलपमेन्ट गर्न सक्छु भन्ने त्यो कुरोहरू तपाईँले हेर्नुपर्छ। र सबैले ट्रेनिङमा आउनुपर्छ भनेको नि होइन, तपाईँहरूले के कुरामा चासो लाग्छ त्यसमा चाहिँ फोकस दिनुहोस्, लर्न गर्नुहोस्, स्किल डेभलपमेन्ट गर्नुहोस्, किनकि स्किल नै अहिले इम्पोर्टेन्ट हो यो इरामा। स्किल भनेको त्यो इन्टरभ्यू कसरी पास गर्ने, कसरी बससँग बोल्ने पोलाइटली, त्यस्ता चिजहरू गइसक्यो क्या। ती कुराहरू भनेको त्यो लिमिटेड हो, 50,000, 6,000, 60,000 तपाईँको प्रमोसन आउला, कहिलेकाहीँ दसैँमा बढिदिएला, तर स्किल अनुसारले पैसा आउने होस्। मैले राम्रो काम गर्छु भने मैले धेरै पैसा कमाउनु पर्यो, त्योवाला चाहिँ फिल्डमा लाग्नु भयो भने चाहिँ अनि चाहिँ प्रत्येक वर्ष इम्प्रुभ गर्ने, इम्प्रुभ गर्ने, म अझै सिक्छु, पढ्छु, सिक्छु, नलेज लिन्छु भन्ने अनि फोकस भइराखिन्छ। जस्तोसुकै काम गरे पनि, लेजी काम गरे पनि, राम्रो काम गरे पनि त्यही एउटै स्यालेरी आउँछ भने मान्छे कहिले इम्प्रुभ गर्नलाई पुस गर्दैन है त। त्यही भएर जुन चिज तपाईँले अहिले गर्दै हुनुहुन्छ त्यो चिज चाहिँ अबको 5 वर्ष 6 वर्षमा तपाईँले रिग्रेट नगर्नुहोस् होइन। अहिले जे गर्दै हुन्छ त्यो कुरोले चाहिँ 5 वर्ष 6 वर्षमा तपाईँले पछाडि हेर्दाखेरि ओहो मैले बेलैदेखि चाहिँ गरेँ अनि म यो फेसमा पुगेँ भन्ने जस्तो चाहिँ होस्, रिग्रेट चाहिँ फिल नगर्नुहोस् है त।